नमस्कार। खान्जीको चाहिँ लेसन 10, लेसन 10 को भिडियोमा चाहिँ तपाईहरुलाई स्वागत छ। यो भन्दा अगाडि हामीले खान्जीको चाहिँ 90 वटा खान्जीहरू पढ्यौँ है त N5 को। अब N5 को 91 नम्बरको खान्जीबाट 100 नम्बरसम्मको चाहिँ आजको भिडियोमा पढ्ने है त। ल, 91 नम्बरको खान्जी छ। यो भन्दा अगाडि हामीले बनाएको थियौँ नि एउटा इमास भन्ने खान्जी, अगाडि चाहिँ इमासको खान्जी है त, अनि पछाडि चाहिँ यस्तो, अगाडि इमासको खान्जी, पछाडि चाहिँ यस्तो है त। यो बनाएपछि यसको अर्थ हुन्छ कुरा गर्नु भन्ने अर्थ हुन्छ है त। ल, कुरा गर्नु है, कुरा गर्नुको खान्जी। यसको उच्चारण हुन्छ हाना, त्यसपछि हानासी, अनि अर्को चाहिँ वा। हाना, हानासी र वा भन्ने चाहिँ तिनटा उच्चारण भयो। यसबाट चाहिँ हामीलाई जान्न पर्ने एउटा मिनिङ, हानाबाट हानासु, हानासु भनेको के हो? कुरा गर्नु। हानासीमास भन्यो भने कुरा गर्छु, हानासु भनेको कुरा गर्नु। हानासु, हानासु भनेको चाहिँ कुरा गर्नु। अब 2 नम्बरको मिनिङ हानासी, हानासी, हानासी भनेको कुरा अथवा कथा, कथालाई पनि हानासी भन्छ है। हानासी, यो खान्जी मात्रै आयो भने चाहिँ हानासी भन्नुपर्छ है त। पछाडि सु छ भने हानासु, 1 नम्बरको जस्तो। हानासु भनेको कुरा गर्नु, हानासी भनेको कुरा अथवा कथा। अब अर्को 3 नम्बरमा फोनलाई के भन्छ? फोनलाई देनवा, देनवा भनेको फोन। देनले इलेक्ट्रिसिटी चलाउँछ अनि इलेक्ट्रोनिक माध्यमबाट कुरै गर्ने त हो होइन फोन भनेको। त्यो भएर इलेक्ट्रिसिटीको खान्जी र अनि कुरा गर्नेको खान्जी आउने रहेछ। अब देनको त पढे छैन, देनलाई हिरागानामा लेखौँ। वामा चाहिँ के गर्ने? अहिलेको खान्जी वा, देनवा, देनवा भनेको फोन भयो। अनि हामीले मिन्नानो नियोनको बुक पढ्दा हरेक लेसनमा छ नि खाइवा, खाइवा भनेको के हो? खाइवा, खाइवा भनेको कुराकानी। खाइवा, खाइले चाहिँ यो खाइ भनेको खाइस्याको खाइ है, अनि वा भनेको कुराकानी। खाइले चाहिँ उही भेला हुनेसँग सम्बन्धित हो नि त हैन, भेट हुनु पर्यो नि त, भेट हुनु पर्यो कुरा हुनलाई त। अब अचेल पो फोनमा कुरा हुने भयो होइन, पहिला चाहिँ कन्भर्सेसन गर्नलाई भेट्नु पर्यो, त्यो भएर भेट्नुको खान्जी र अनि यो कुराकानीको खान्जी। भेट्नुको खान्जी हामीले पढे छैन, त्यो भएर अहिले खाइ नै लेखौँ। वामा चाहिँ यो खान्जी राख्नु पर्यो, खाइवा कुराकानी। ल, अहिलेलाई यति है त, यो खान्जीबाट धेरै अरू पनि बन्छ। अब हामी जाउँ अर्को 92 नम्बरमा। 92 नम्बरमा पनि फेरि चाहियो हामीलाई अघिकै त्यो कुरा गर्नु भन्ने खान्जी है त। अगाडि चाहिँ कुरा गर्नु भन्ने खान्जी, त्यस पछाडि एउटा लामो, त्योभन्दा तलको चाहिँ छोटो है। सधैँ के हुन्थ्यो, प्राय माथिको लामो लाइन हुन्थ्यो, तलको सरी माथिको छोटो तलको लामो हुन्थ्यो नि त प्राय जसो लाइनहरू। यो चाहिँ माथिको लामो तलको थोरै छोटो है त माथिको भन्दा। अनि घरको छत जस्तो बनाउने, छाना जस्तो, अनि यता एउटा, यता चाहिँ यल बनाएर थोरै माथि जाने। ल, यो खान्जी, यस्तो खान्जीको अर्थ हुन्छ पढ्नु भन्ने अर्थ हुन्छ है त, पढ्नु, पढ्नु भन्ने अर्थको खान्जी। यसको एउटा उच्चारण हुन्छ यो, अर्को हुन्छ दोकु।
यो र दोकु भन्ने दुईटा उच्चारण भयो। योबाट धेरै मिनिङ छैन, हामीले जान्न पनि दुईटा मात्र छ है। एउटा योमिमास, सरी पढ्नु होइन, मास भनेपछि पढ्छु है, योमिमास पढ्छु, खान्जी यही हुने भयो। योमिमास, योमिमास भनेको पढ्छु। त्यसपछि अघि हामीले लेख्नेको खान्जी पढ्दाखेरि पनि भनेको थियौँ नि दोकुस्यो, दोकुस्यो भनेको चाहिँ किताब पढ्नु भन्ने अर्थ हुन्छ भनेर। अघि दोकुको चाहिँ खान्जी नजानेको भएर हामीले दोकुलाई चाहिँ हिरागानामा लेखेको थियौँ अघि, योभन्दा अगाडिको लेसनमा लेख्नेको खान्जी पढ्दा। अब अहिले त थाहा भयो होइन, दोकु यो रहेछ। अनि त्यसपछि स्योमा चाहिँ स्योमा खाकी मासको खान्जी दोकुस्यो, दोकुस्यो भनेको किताब पढ्नु भन्ने अर्थ भयो। ल योबाट यति दुईटा है। ल अब अर्को 93 नम्बरको खान्जी, 93 नम्बरको खान्जीमा पनि सुरुमा चाहियो यही कुरा गर्नु भन्ने अर्थको खान्जी चाहियो सुरुमा। त्यसपछि यो खान्जी, यो भनेको के को खान्जी हो? यो एउटा नम्बरको खान्जी हो नि, 5 को गो। त्यसपछि अगाडिको भन्दा अलिक ठुलो साइजमा अर्को मुखको खान्जी बनाउने होइन, मुख दुईटा मुख चाहियो। अब यो यसको अर्थ हुन्छ शब्द, कुनै वर्डको खान्जी है त, यो शब्द जनाउने शब्द। यसको एउटा उच्चारण हुन्छ खाता, अर्को हुन्छ गो। यो शब्द भाषा भनेर पनि याद गर्नु है त, भाषा खाता र गो भन्ने दुईटा भयो है त। यो खाताबाट चाहिँ खातारू, खातारू भनेको पनि भन्नु भन्ने सँगै शब्द हो है त, भन्नु, व्यक्त गर्नु भन्ने जस्तो है त, व्यक्त गर्नु, भन्नु, व्यक्त गर्नु भन्ने अर्थ भयो खातारू। खातारू यसरी लेख्नु पर्यो, व्यक्त गर्नु, भन्नु। यो खातारू भन्दा पनि अब अर्को जापानीज भाषालाई के भन्छ? नि हुन गो, जापानी भाषा निहोन गो। नि भनेको सूर्यको खान्जी, होन भनेको चाहिँ बुकको अथवा ओरिजिन, उत्पत्ति हुनु भन्ने खान्जी, अनि गो भनेको यो रहेछ निहोन गो, जापानीज भाषा। त्यस्तै च्युगोकु गो, च्युगोकु गो भनेको चाइनिज भाषा। च्युको खान्जी हो, नाकाको खान्जी भयो। गोकु भनेको ठाउँमा चाहिँ देशको खान्जी भयो, अनि भाषाको खान्जीमा अहिलेको यो गो, च्युगोकु गो चाइनिज भाषा। यसरी नै अरू अरू भाषा भन्दाखेरि पनि है। अनि अघि चाहिँ के भनिएको थियो हामीले, भाषा मात्रैलाई चाहिँ गेनगो भनिएको थियो नि त होइन, गेनगो, गेनगो भनेको भाषा। गेनको ठाउँमा चाहिँ यही इमासको खान्जी हुने भयो, इमास, अनि फेरि यही खान्जी हुने भयो, यता यस्तो भयो गेनगो। यसरी चाहिँ भाषाको खान्जी भयो गेनगो। अब निहोनगो च्युगोकुगो भनेपछि खानकोकुगो, नेपालुगो होइन, जुन गो भने पनि यही खान्जी भयो भाषाको। ल 93 नम्बरको खान्जी थियो। ल त्यसपछि अब 94, 94 अर्को खान्जी छ यस्तो यो गेटको खान्जी हो नि त यो हैन, गेटको खान्जी। गेटको खान्जीभित्र चाहिँ टक्क सूर्यको खान्जी बनाउने है, सूर्यको खान्जी। अनि यसो गेटको बिचमा चाहिँ सूर्य उदाएको देखियो भनेर चाहिँ त्यो बिच भन्ने अर्थमा चाहिँ अब यो चाहिँ बिचको खान्जी है त। बिच, बिचमा भन्दा बिचलाई के भन्छ, यसको एउटा उच्चारण के हुन्छ, आइदा। आइदा, आइदा भनेको बिच। यसको अर्को प्रोनाउन्सिएसन हुन्छ मा, अनि अर्को प्रोनाउन्सिएसन हुन्छ खान। यो आइदा र मा भन्ने दुईटा चाहिँ कुन्योमी, खान भन्ने चाहिँ ओन्योमी, कुन्योमी र ओन्योमी है। आइदा, अब यो मिनिङ त एउटा यही भइहाल्यो। आइदा, आइदा, आइदा भनेको के हो भन्दा बिच भनेको है त। आइदा भनेको चाहिँ बिच। यही भयो खान्जी आइदा है। आइदा भनेको चाहिँ बिच भनेको भयो। योबाट अर्को जान्नुपर्ने चाहिँ जिखान, जिखान है। जिखान भनेको चाहिँ समय है, समय अनि घन्टा, समय घन्टा भनेको नि हुन्छ है त। जिखान भनेको समय, जी भनेको त यो जिखानको जी है त, अनि यो भयो खान, अहिलेको खान्जी जिखान। जिखान भनेको चाहिँ समय घन्टा भन्ने अर्थ भयो। अनि कहिले कहिले अवधि जनाउन पनि प्रयोग हुन्छ, जस्तै एक वर्ष भनेर चाहिँ नर्मली एक वर्ष नभनिकन त्यो टाइम पिरियड एक वर्षको अवधि भन्न पर्यो भने चाहिँ के भन्छ भन्दा इची नेन खान। इची नेन खान भनेको चाहिँ एक वर्षको अवधि भनेको भयो। इचीको खान्जी, त्यसपछि वर्षको खान्जी, अनि त्यसपछि इचिनेन खान। यो भयो त एक वर्षको अवधि इचिनेन खान। इस्यु खान भनेको एक हप्ता होइन, त्यसको खान। त्यसमा पनि इक्कागेचो खान भन्यो भने एक महिना, रोक्कागेचो मात्रै, अनि रोक्कागेचो खान भन्यो भने 6 महिना होइन, त्यस्तोमा पनि युज हुन्छ। अनि अर्को मा चाहिँ मानी आऊ, मानी आऊ भनेको समयमै पुग्नु भन्ने अर्थ हुन्छ है त। मा नि आऊ, मानी आऊ भनेको समयमै पुग्नु है त। ल, यो 94 नम्बरको खान्जीबाट यति भयो है त। ल, अब अर्को 95 मा फेरि चाहियो त्यही अघिकै जस्तो गेटको खान्जी, अघिकै जस्तो गेटको खान्जी है त 95 मा पनि। त्यसपछि बिचमा एउटा धर्को, थोरै टुप्पो उता छोडेर एउटा धर्को तल, अनि फेरि बिचमा दुईटा, त्यसमा जोडेर फेरि तल है त। अनि त्यसपछि यताबाट टक्क गरेर जोडेर छोड्ने। यो बिचको खान्जी त के हो? यो खान्जी यो बिचमा भएको कानको खान्जी हो। पहिला मिमी भनेर पढियो नि कानको खान्जी, त्यही कानको खान्जी है त। यो बाहिरको चाहिँ गेटको खान्जी भयो, भित्रको कानको। अब गेटमा गएर यसो कान थापेको त के गरेको भयो? सुनेको भयो नि त होइन। त्यो भएर यो खान्जी भनेको के? सुन्नु, सुन्नु भन्ने अर्थको खान्जी। गेटमा गएर कान थापेपछि सुनेको भयो होइन। ल, यसको उच्चारण हुन्छ एउटा कि, अर्को हुन्छ बुन। कि र बुन भन्ने दुईटा उच्चारण भयो। कि भनेको कुन्योमी, बुन भनेको ओन्योमी। योबाट एउटा मिनिङ हामीले जान्नै पर्ने, किकी मास। किकी मास भनेको सुन्छु।
कि कि मास, किकिमास भनेको सुन्छु। अनि अर्को किकोएमास, किकोएमास भनेको चाहिँ सुनिन्छ भनेको है त, सुनिन्छ अथवा सुन्न सकिन्छ भन्ने अर्थ हुन्छ किकोएमास भनेको। किकोएमास, किकोएमास भनेको सुनिन्छ अथवा सुन्न सकिन्छ। अनि अर्को अघि नै योभन्दा अगाडिको लेसनमा पत्रिकालाई के भनेर पढियो? सिनबुन। त्यो आताराशीको खान्जी पढ्दाखेरि पनि पढेको थियौँ होइन, सिनबुन। सिनबुन भनेको चाहिँ पत्रिका। सिनले के जनाउँछ अरे? नयाँ जनाउँछ नि त होइन। त्यो भएपछि आताराशीको खान्जी राख्नु पर्यो यहाँ, आताराशीको यो खान्जी सिन। अनि बुन भनेको यो भयो सुन्नु। सिनले के जनाउँछ? नयाँ। बुन भनेको के? सुन्ने। पत्रिका पढेर पनि त नयाँ कुरा सुन्ने, नयाँ कुरा थाहा पाउने हो नि त। यसरी चाहिँ पत्रिका चाहिँ नयाँ र सुन्ने भन्ने अर्थबाट राखेको रहेछ। सिनबुन भनेको पत्रिका। ल ल अब यो पछाडि जाउँ 96 नम्बरमा। 96 नम्बरमा चाहिँ के गर्ने भन्दा एउटा सानो साइजको यस्तो कोठा बनाएर दुईवटा लाइन तान्ने है त बिचमा दुईवटा। अनि त्यसको तल फेरि त्यसैको साइजको एउटा कोठा बनाउने, कोठाको भित्र चाहिँ दुईवटा लाइनले जोड्ने, अनि तल एउटा यता एउटा यता, यस्तो खालको है त। ल यो खान्जी देखेपछि किन्नु भन्ने अर्थसँग सम्बन्धित खान्जी रहेछ भनेर चिन्नु पर्यो। किन्नु, किन्नेलाई त के भन्छ? खाइमास भन्छ नि त होइन। खाइमासको खा भन्ने चाहिँ यसको उच्चारण भयो है, खा। अनि अर्को बाई, खा र अनि बाई भन्ने दुईवटा उच्चारण भयो। एक नम्बरमा खाइमास, खाइमास भनेको किन्छु, खाइमास, खाइमास भनेको चाहिँ किन्छु भनेको भयो। त्यसपछि अर्को किनमेल, सपिङलाई के भन्छ? खाइमोनो। खाइमोनो भनेको किनमेल, सपिङ, खाइमोनो। खाइमोनो भनेको सपिङ। अनि त्यसपछि अर्को छ बाई, बाई, बाई बाई सुरु। अर्को छ बाई बाई सुरु। बाई बाई सुरु भनेको चाहिँ खरिद बिक्री गर्नु भन्ने अर्थ, खरिद बिक्री गर्नु अथवा किनमेल गर्नु भनेको है त, खरिद बिक्री गर्नु, बाई बाई सुरु भनेको। अब यो अगाडिको बाई चाहिँ अहिले हामीले पढेको छैन, यसलाई हिरागानामा लेखौँ। पछाडिपट्टिको बाई चाहिँ अहिलेको खान्जी, बाई बाई सुरु, खरिद बिक्री गर्नु भन्ने अर्थ हुन्छ है त, बाई बाई सुरु भनेको। ल यो खान्जीबाट पनि यति हो है त, 96मा यो थियो। अब 97 नम्बरको खान्जी, यो काताकानाको ई, त्यसपछि यो के को खान्जी हो? रुखको खान्जी हो नि त। मैले पहिले खान्जीको इन्ट्रोडक्सन भिडियोमा पनि के भनेको थिएँ, यो रुखको खान्जी भयो, रुखको चित्र भयो। अनि मान्छे चाहिँ रुखमा आडा लाएर बसेको भनेको के भयो? आराम भनेको भयो नि त होइन, आराम गरेको। यो अगाडिको यो जुन पार्ट छ यो, यसले चाहिँ, यो पार्टले चाहिँ जहिले पनि मान्छेसँग सम्बन्धित है, मान्छेसँग सम्बन्धित हुन्छ यो पार्ट खान्जीको, मान्छेसँग सम्बन्धित। अनि रुखमा आडा लाएर बसेपछि आराम गरेको भयो नि त होइन। त्यो भएपछि आरामको खान्जी भयो। आरामलाई के भन्छ? यासुमी भन्छ नि त होइन।
आराम र अर्को बिदा भन्ने अर्थ है त। यसको एउटा उच्चारण हुन्छ यासु, यासु। अनि अर्को उच्चारण हुन्छ क्यु, यासु र क्यु। एउटा मिनिङ यासुमिमास, यासुमिमास भनेको आराम गर्छु, यासुमिमास, यासुमिमास भनेको आराम गर्छु। मास नभनिकन यासुमी मात्रै भन्यो भने फेरि नाउनमा आराम अनि बिदा, आराम गर्छु बिदा बस्छु पनि हो है यो, आराम गर्छु अथवा बिदा बस्छु। यासुमी मात्रै भन्यो भने आराम बिदा खान्जी मात्र हुने भयो। अनि मी यासुमी। अनि त्यसपछि होलिडेहरूलाई के भन्छ बिदाको दिनलाई? क्युजिचु, क्युजिचु भनेको बिदाको दिन, होलिडे, क्युजिचु। यसमा पनि यो बिदा भयो। अनि जिचुको ठाउँमा के हुन्छ? दिनको खान्जी हुन्छ, क्युजिचु बिदाको दिन भन्ने अर्थ। अनि अर्को गर्मी बिदा भन्न पर्यो भने के भनिन्छ अरे? नाचु, नाचु यासुमी, नाचु यासुमी भनेको गर्मी बिदा है। नाचुको खान्जी पढे छैनौँ हामीले अहिले, एन4मा पढिन्छ नाचु, नाचु अनि यासुमी, नाचु यासुमी भनेको गर्मी बिदा, यसरी लेख्नु पर्यो है त, नाचु यासुमी भनेर। यो खान्जी पछि अब हाम्रो अर्को खान्जी छ 98मा अगाडि बनाउने सूर्यको जस्तो खान्जी, पछाडि दुईटा लाइन बिचबाट यसरी ल्याउने, शनिबारको दोयोबीको दो जस्तो बनाउने, फेरि अर्को लाइन यस्तो बिचमा यस्तो। ल यो खान्जी, यो चाहिँ समय जनाउने खान्जी है त, समय। यसको उच्चारणहरू हुन्छ, एउटा तोकी, अर्को हुन्छ जी, तोकी र जी। तोकी, तोकीले जनाउँछ बेला, बेला समय जनाउँछ है त तोकीले, बेला समय, तोकी बेला समय है त। जस्तै कोदोमोनो तोकी भन्यो भने बच्चाको बेलामा हैन, त्यस्तै। अनि यो चाहिँ बजे भन्न पनि युज हुने भयो। जस्तै 4 बजे भन्दा के भन्नुपर्छ अरे? 4 बजे, 4 बजेलाई योन्जी कि योजी, योजी हैन, योजी भनेको 4 बजे भनेको भयो। 4मा त अब 4कै खान्जी बनाउनु पर्यो। अनि जीमा योजी 4 बजे। त्यसपछि अर्को 1 घन्टा भन्न पर्यो भने के भन्नुपर्छ? इची जिखान, इची जिखान भनेको 1 घन्टा है त। इची अनि यो चाहिँ जी भयो। खानको खान्जी त हामीले पढियो, गेटको बिचमा सूर्यको खान्जी, इची जिखान भनेको 1 घन्टा भयो। अनि अर्को चाहिँ यसको उच्चारणसँग अलि नमिल्ने एउटा शब्द छ तोकेई। तोकेई भनेको घडी। अब घडी पनि समयसँग सम्बन्धित भयो, आइहाल्यो। हामीले चाहिँ यो खान्जीको प्रोनाउन्सिएसन तोकी र जी भनेर दुईटा प्रोनाउन्सिएसन पढियो नि त होइन, तो भनेर त पढिएन, तर पनि यो तो भनेको ठाउँमा चाहिँ यो खान्जी राख्ने चलन हुन्छ है त घडीमा। तोकेईको तो पनि यही खान्जी हो। पछाडि केही, केहीले चाहिँ मेजरमेन्ट गर्नु, नाप्नु भन्ने अर्थको खान्जी पछि एन4मा पढिन्छ, त्यो खान्जी राख्नुपर्छ। उही समय नाप्ने हो नि त घडीले, त्यो भएर यो समय, अनि पछाडिको केहीले चाहिँ नाप्ने भन्ने अर्थ दिन्छ है त। समय नाप्ने भन्न खोजेको रहेछ घडी तोकेही। योबाट पनि यति भयो। अब अर्को खान्जी 98 को थियो त्यो है, यो चाहिँ 99 मा यसरी घुमेको चाहिँ एउटा लाइन है त। अनि उता जाने, तल आउने, अनि यसो माथि लैजाने है त, यस्तो है। त्यसपछि यो बिचमा के बनाउनु पर्यो भन्दा पहिला चाहिँ शनिबारको खान्जी बनाउने है त, दो योबीको दो, अनि त्यसको तल बनाउने मुखको खान्जी। ल यसरी मुखको खान्जी अझै गर्नु छ, साइडमा एउटा सानो, त्यसपछि लेख्ने 3, अनि सर यता आउने। ल यस्तो खालको खान्जी है त। यो खान्जी हो हप्ताको खान्जी है, हप्ता, विक, हप्ता। यसको प्रोनाउन्सिएसन एउटा मात्र हुन्छ, स्यु। स्यु भनेको हप्ता। अब योबाट यसो दुई चारवटा मिनिङ लेख्नु पर्दा इस्यु खान, इस्यु खान भनेको एक हप्ता भनेको भयो है त, एक हप्ता, इस्यु खान एक हप्ता। इस्यु खान भनेपछि एकको खान्जी बनाउनु पर्यो, त्यसपछि सिउको खान्जी बनाउनु पर्यो, त्यसपछि खानको खान्जी बनाउनु पर्यो, त्यो अवधि जनाउनेवाला बिचको खान्जी। इस्यु खान भनेको एक हप्ता। राई स्यु, राई स्यु भनेको चाहिँ अब आउने हप्ता, राई स्यु भनेको आउने हप्ता। अब राईमा त के को खान्जी बनाउनु पर्यो, आउनेको खान्जी बनाउनु पर्यो नि त, हामीले पढेको हो नि किमासको खान्जी राई, अनि त्यसपछि अहिलेको यो हप्ताको खान्जी भयो राईस्यु। राईस्यु भनेको आउने हप्ता। अब कोनस्यु भनेको यो हप्ता, सेन्स्यु भनेको गत हप्ता होइन, तिनीहरू त अब आफै भइहाल्यो। अब जे भयो भने स्यु भनेको हप्ता भनेपछि जेसुकै होस् यो खान्जी युज गर्नु पर्यो। ल त्यसपछि अब अर्को 100 नम्बरको खान्जी, 100 नम्बरको खान्जी चाहिँ पहिला यस्तो खालको दुईटा बनाउने है त, अनि तल एउटा धर्को, एउटा धर्को है त तल, त्यसपछि यस्तो सानो एउटा छड्के तल आउने, अनि त्यसमा चाहिँ यसरी यस्तो खालको कोठा बनाउनु पर्यो, बिचमा दुईटा धर्को भएको वाला। अनि अघि जस्तै यहाँ एउटा 3 लेख्ने अनि सर उता जाने। ल यो है त, यो खान्जी चाहिँ बाटोको खान्जी है त, बाटो, यो चाहिँ बाटोको खान्जी। बाटोलाई के भन्छ, यसको एउटा उच्चारण के हुने भयो, मिची, मिची हुने भयो एउटा। अनि अर्को उच्चारण के हुने भयो यसको, दोउ, मिची र दोउ भन्ने उच्चारण भयो है त। अब यसमा एउटा मिनिङ त यही भयो, मिची, मिची भनेको बाटो, खान्जी यही भयो है त, मिची, मिची भनेको बाटो। अनि अर्को मोटर बाटो भन्न पर्यो भने के भन्नुपर्छ होला, मोटर बाटोलाई भन्छ स्यादोउ, स्यादोउ भनेको मोटर बाटो। हामीले गाडीको खान्जी पढ्यो नि त, कुरुमा र स्या भनेर, हो स्याको ठाउँमा चाहिँ त्यही कुरुमाको खान्जी बनाउनु पर्यो, त्यसपछि बाटोको खान्जी बनाउनु पर्यो स्यादोउ। स्यादो भनेको मोटर बाटो। अर्को मिनिङ सुरुतिरै पानीको खान्जी पढेको थियौँ नि, त्यो बेलामा धारालाई के भनेको थियो, सुई दोउ। सुइदो भनेको चाहिँ धारा। सुईमा त के गर्नु पर्यो, पानीको खान्जी बनाउनु पर्यो सुई। अनि दोउमा रहेछ के, मिचीको खान्जी रहेछ बाटोको।
सुइदो, सुइदो भनेको धारा है। यसरी चाहिँ मिची र दौ भन्ने दुईटा उच्चारण भएको ल 100 नम्बरको खान्जी पनि हामीले सकियो है त। अब जम्मा N5 लेभलमा 10वटा खान्जी बाँकी रह्यो। आजको यो लेसनमा यति नै है। अब अर्को लेसन 11मा चाहिँ हामीले N5 को लास्ट 10वटा खान्जी पढिन्छ है त। 110वटा पढियो। अब अर्को भिडियोमा भेटौँला है।